ओहो गयो त गयो,
लौ लौ मार्यो मार्यो।
माऱ्यो त माऱ्यो यो। यहाँ फेरि यो बोर फालेर हेर्दा आउँदा बोतलहरू यहाँ यस्तो रि। So hello everyone, welcome back to my YouTube channel. So आजको भिडियोमा तपाईँलाई स्वागत छ। So new day new vlog है त। सो लाइक अहिले चाहिँ हाम्रो यो समयको कुरा गर्नु पर्दाखेरि चाहिँ करिब कति भयो, लगभग हाम्रो 11:30 भइसकेको छ होइन। अनि भ्लग चाहिँ अलिक बिहान बिहानै बनाऊँ कि भनेर सोचिरहेको थिएँ मैले। बिहान चाहिँ यस्तो बनाउनु पाइएन कि होइन भ्लग चाहिँ। सो अनि अहिले चाहिँ हाम्रो कहाँ जानु लाग्यो भन्दाखेरि जस्ट अहिले चाहिँ मैले फोन ल्याएको थिएँ नयाँ फोन। अनि त्यस पछाडि चाहिँ अहिले यो फोन अहिले चाहिँ यहाँ मेरो हातमा चाहिँ एउटा फोन आइसकेको छ होइन। यो चाहिँ मेरो पहिले चाहिँ युज गरेको पुरानो फोन हो। अनि यो फोनलाई चाहिँ घरतिर पठाइदिनु पर्ने छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सरहरू चाहिँ आन्दोलनमा आउनु भएको थियो कि, त्यो भएर गर्दा सरहरूलाई चाहिँ म छोड्नको लागि चाहिँ जान लागेको अहिले चाहिँ यो फोन चाहिँ। अनि यहाँदेखि आन्दोलनमा जानुपर्ने छ कि माइतीघरतिर। अनि यता मेरो हल्का दिल्ली बजारतिर चाहिँ हल्का काम थियो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ म त्यहाँ जान पाइएन होइन। अनि त्यही भएर चाहिँ म हल्का जमलतिर झरेको थिएँ। जस्तो अब यहाँदेखि चाहिँ म भनौँ न अब चाहिँ यहाँदेखि दिल्ली बजार जान्छु, त्यस पछाडि चाहिँ यो मोबाइल छोड्नको लागि जानुपर्ने हुन्छ होइन। एकदम नोइज छ भनौँ न अहिले यो एरियामा चाहिँ, त्यति माइकको क्वालिटी अलिक त्यति कम नै आइरहेको छ सम्भवतः मलाई त्यस्तो लागिरहेको छ होइन। एकदम गर्मी छ गाइज आज चाहिँ होइन। अब पछिल्लो समय भनौँ न एकदमै गर्मी बढिरहेको अवस्था छ काठमाडौँमा चाहिँ। र आज फेरि चस्मा छुटेछ कि यहाँ होइन। अरू मेरो अगाडिको जुन जुन मेरो भ्लगहरू आउँथ्यो त्यो भ्लगमा चाहिँ हजुरले हेर्नु भएको छ भने त्यहाँ चस्मा मैले छोड्दै छोड्दैन त के अरे। अनि आज चाहिँ चस्मा छुट्यो, ल्याउने भ्याइएन क्या। अनि यो यो नि छुट्याएको छ जस्तो, अनि त्यही नै अहिले भर्खर अर्कोलाई मगाएर ल्याउनु लगाएको, अनि त्यही भएर चस्मा पनि छुटेछ। अनि यहाँबाट जस्तो अब त्यहाँदेखि ठ्याक्कै यो चाहिँ यहाँनिर यो रत्नमार्ग र बागबजारको यो पुल हो है त। यहाँदेखि म चढ्दा आएको छु। घाम यस्तो घाम छ गाइज होइन। आज त अरू डे भन्दाखेरि नर्मल्ली अलिक चिसो नै भइरहेको छ बादलको कारणले गर्दाखेरि होला होइन, नत्र यस्तो घाम थियो अहिले होइन। तर हरियाली त भनौँ न एकदम वातावरण चाहिँ दामी छ कि। त्यसरी यो फुलहरू चाहिँ फुलेर पनि पुरै हरियाली भइसकेको छ अब चाहिँ। लगभग पहिलेको भन्दा पनि अब पोल्युसन पनि कम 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 भइसकेको छ यहाँको चाहिँ यो एरियाहरूमा चाहिँ। फेरि यहाँ पानी परिरहेको छ नि त लगभग लगातार, त्यो कारणले गर्दाखेरि नि घटिरहेको छ। यो फुलहरू चाहिँ यहाँ यस्तो दामी फुलाएको छ। यतातिर जानु टोटल यो हरियाली छ क्या नि यो फुलहरू चाहिँ। तपाईँले उता बालकुमारी कोटेश्वर त्यतातिर चाहिँ हेर्नु भएको थियो होला सायद। यो फुलहरू एकदम भनौँ न यो चाहिँ यहाँको यो सुन्दरता नै बढाइदिएको छ क्या होइन। यो फुलहरूले चाहिँ यसको ठ्याक्कै नाम चाहिँ थाहा भएन है, मैले हेरेको थिएँ, हेर्न त कतातिर अनलाइनतिर यसो देखाएको थिएँ, त्यो चाहिँ थाहा भएन ठ्याक्कै। कमेन्ट गरिदिनु होला है त के रहेछ ठ्याक्कै नामहरू चाहिँ, यो फुलको नाम थाहा छ भने चाहिँ। र अर्को हाम्रो न्युज भिडियोमा पनि मैले हालेको थिएँ यो यताको यो भनौँ न अहिले चाहिँ धेरै यो फुलहरू प्लस यहाँको हरियाली वातावरण त्यो टोटल मैले चाहिँ न्युजमा हालेको थिएँ योभन्दा अगाडिको अर्को न्युजमा। त्यो न्युज च्यानलमा पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ होइन। र अब यहाँदेखि चाहिँ म जानुपर्ने हुन्छ गाइस होइन। जस्ट मैले त्यति यहाँदेखि चाहिँ बनाउँदिनँ, लगभग अब मैले त्यही तल पुगेर जस्ट बिच बिचमा पुगेर त्यहाँदेखि चाहिँ बनाउँछु होला सम्भवतः भिडियोहरू चाहिँ होइन। जस्ट यहाँदेखि चाहिँ म हल्का देखाउँछु यहाँको यो आजको चाहिँ यस्तो वातावरण होइन, यस्तो खालको छ गाइस आज। यो चाहिँ सिसिटी यहाँको भनौँ न सिसाको टावर त यहीँ नजिकै नजिकै छ होइन। यस्तो नोइज छ गाइस यो एरियाहरूमा चाहिँ होइन। जस्ट अब माइक क्वालिटी चाहिँ मैले अस्ति इम्प्रुभ गर्नुपर्छ भने सोचिरहेको छु होइन। जस्तो अब यो मसँग वायरवाला माइक चाहिँ छ कि, तर त्यो वायरवाला माइकले चाहिँ यसमा नलाग्दो रहेछ क्या होइन। यसो त्यो ज्याकको पोर्ट नै छैन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो नि लागिरहेको छैन। अनि एउटा माइक पनि हान्नुपर्छ जस्तो मलाई लागिरहेको छ। अनि एउटा इयरबड्स त्यो नि फेरि नर्मलवाला छ नि, त्यो त्यस्तो भयो भने चाहिँ खासै काम गर्दो रहेनछ क्या। अनि सपोर्टै नहुने, जस्तो अब एपोलोकै किन्नलाई पनि लास्ट टाइम मगाउनुपर्छ नि त फेरि। लगभग हाम्रो मैले पहिलेको पुरानो फोन चलाएको भन्दा दुई गुणा बढ्छ गाइस। पहिलेको मेरो फोन नै छ नि त्यो लगभग छैन कि लास्ट चाहिँ सस्तो खालको थियो नि त मेरो 8000को जम्मा मेरो मैले पढ्नु कति चलाइरहेको थिएँ, मेरो 232 जिबीको त ऱ्याम थियो। यस्तो नोइज छ यो क्षेत्रमा गाइस होइन। अब यहाँको त यो टोटल भनौँ न यहाँको चाहिँ यो पुस्तकालयहरू प्लस यताको चाहिँ टोटल यो कन्सल्टेन्सी मात्रै छ यो बागबजार एरियाहरूमा चाहिँ। मेनली बागबजार पुतली सडक भनेको चाहिँ टोटल त्यही एरियाहरू चाहिँ छ क्या।
क्या पेल्दिरहेको गाई होइन, यस्तो यहाँ गाडीहरू पेल्दिएको पेल्दै हुन्छ यहाँ कस्तो। यो क्षेत्र भनौँ न टोटल A to Z क्या यहाँ लाइक पुरै कन्सल्टेन्सी मात्रै छन् क्या यो एरियाहरूमा चाहिँ। तर लास्टै नोइज आइरहेछ गाइज सायद होइन, यो गाडीहरूको यस्तो आवाज छ, तर नोइज रिड्युस त हुन्छ, केही पर्सेन्ट त घटाउँछ होला, घटाउनु चाहिँ, तर घटाए पनि त्यति हल्का हल्का नोइज त आइहाल्छ नि होइन। अब त्यो म्यानेज हुन्छ बिस्तारै, त्यो कुराहरू पनि अब बिस्तारै घटाउनुपर्छ भन्ने मैले सोचिरहेको छु होइन त्यो पनि। अनि जस्तो अब मैले यहाँदेखि चाहिँ खिच्दिनँ, जस्तो यहाँ काठमाडौँका विशेषताहरू के के छन् यो एरियामा, जस्तो ट्राफिक लाइटको कुराहरू छ, त्यो कुराहरू सबै त्यो चाहिँ मैले हल्का त्यहाँनिर क्लिपहरू चाहिँ क्याप्चर गर्छु। अनि जस्तो यहाँदेखि आन्दोलनमा जान्छु म, त्यस पछाडि त्यहाँको कुराहरू प्लस के छ एक दुईवटा इन्टरभ्यू लिनुपर्छ भन्ने सोचिरहेको छु आज चाहिँ। त्यो इन्टरभ्यू प्लस त्यो कुराहरू चाहिँ न्युज च्यानलमा पनि आइहाल्छ हाम्रो। अनि भ्लगिङ चाहिँ त छुट्टै भइहाल्यो नै। अब जस्ट म अगाडि गएर खिच्छु भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। गाइज यहाँ आएर होइन अब आन्दोलनतिर जान्छु भनेर त हिँड्यो होइन, यो मोबाइल चोर्न भनेर यस्तो बिजोग भएको छ यहाँ, पानी खान नपाएर यार बिजोग। खासमा आज यता उ रहेछ कि यहाँ म आइहालेँ, यहाँ गाडीहरू चाहिँ बन्द छ नि त, यतातिर चाहिँ थाहा नै भएन कि। अब यहाँदेखि चाहिँ पठाउ भनेर जानु परिरहेको छ, गाडीहरू चाहिँ टोटल्ली यहाँको चाहिँ बन्दै गरेर आएर रहेछ क्या। अब आन्दोलन छ नि त, उतातिर छिर्न पाउँदैन, यहाँदेखि जाने। अनि गाडी चोर्न मात्रै भनेको चाहिँ त्यो उतैदेखि चाहिँ रिटर्न हुँदो रहेछ सब। त्यो चाहिँ यहाँ बिजोग होला जस्तो छ आज। यहाँनिर आँखा यहाँ पानी नखाएर नि यस्तो बिजोग भएको छ अब होइन। अब पानी जस्तो यहाँ पानी सानी खाएर यहाँ जानु पर्ला जस्तो यहाँदेखि चाहिँ। यतातिर चाहिँ यस्तो दामी छ यो चाहिँ टोटल यहाँको यो सिंहदरबारको एरिया यहीँबाट होइन, टोटल यहाँ यो बार लगाएको छ क्या। सो गाइज अहिले चाहिँ जस्ट हामी यहाँ हिँडेर यो पुलमा चाहिँ आइयो होइन, एकदम बिजोको अवस्था छ यहाँ चाहिँ। आज हिँड्नाले धेरै हिँड्नु पऱ्यो कि आज चाहिँ म माथिदेखि नै होइन, लाइक बिहान बिहानै आएको भए चाहिँ यहाँ हुन्थ्यो होला। आज चाहिँ भनौँ न यतातिरको टोटल गाडीहरू बन्द हुन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि पनि यहाँको चाहिँ अहिले हिँड्नुपर्ने अवस्था भयो मेरो चाहिँ एकदम बिजोग। एकदम यहाँ मान्छेलाई पुरै ब्ल्याक टाइगर बनाइदिइसक्यो गाई आज होइन। त्यही भएर चाहिँ यहाँ जस्ट मैले यहाँ पानी ल्याएर पनि यहाँ मुख धोइसकेको छु अब बल्ल अब केही अलिकति शान्त होला जस्तो छ होइन। एकदम गाह्रो भएको थियो यहाँ अगाडि चाहिँ होइन, आँखै नदेखेर, अनि प्लस चस्मा पनि छुटिरहेको छ नि त मेरो आज। त्यो भएको कारणले गर्दाखेरि पनि एकदम ध्यान ल्याङ ल्याङ भइरहेको छ, अवस्था एकदम गाह्रो छ। अब चाहिँ यहाँ आन्दोलनमा आइरहेको छु म चाहिँ। अब अगाडितिरको अवस्था के छ त्यो कुराहरू देखाउने छु होइन। यस्तो छ अहिले चाहिँ यो ट्याक्कै यो पुलनिरको यहाँ यो के पुल भन्दैछ अरे यहाँ, यहाँनिर छौँ होइन। जस यतातिर प्रहरी पुरै खटाइएको छ यतातिर चाहिँ आन्दोलनमा। यहाँ चाहिँ यस्तो फोटो सोटो हान्ने काम भइरहेको हुन्छ यहाँ कति धेरैको चाहिँ होइन। अब अगाडितिर चाहिँ के छ, म अगाडितिर जान्छु है त। गाइस खासमा यो आन्दोलन भन्दा पनि यहाँ व्यापार चाहिँ चर्क्यो जस्तो छ, यहाँ व्यापार भइरहेको छ। आन्दोलनको नाममा यहाँ बरु सस्तो सस्तो व्यापारहरू त्यस्तो भइरहेको छ देखिन्छ। पुरै यहाँ व्यापारै ल्याउनु छ यस्तो आन्दोलन होइन व्यापार चर्क्यो जस्तो छ यहाँ पुरै। मान्छेहरू चर्क्यो भन्छ नि, खै अब केही देख्दै देखिँदैन मैले होइन। गाह्रो छ आज यहाँ मलाई। यहाँ त्यहाँ रोल्पाको यहाँ सरहरूलाई जस्तो भेटाउनु पर्ने हुन्छ मैले चाहिँ यहाँ यो मोबाइल पनि लिनु छ होइन। जादुगर सरको गाई यहाँ यस्तो मान्छे यहाँ पुरा फोटो फोटो हान्ने मान्छेहरू चाहिँ पुरा भिड यस्तो छ है यहाँ। सरको अहिले एकदम भाइरल सरको अहिले जादुगर यता भाइरल सर। यस्तो घाम चर्किरहेको छ गाई अहिले चाहिँ यहाँ यो क्षेत्रहरूमा चाहिँ होइन। भनौँ न यहाँ टोटल जति जति क्षेत्र छ यहाँ जहाँनिर गयो आफूले आफ्नो ग्रुप बनाउने नाच्ने कामभन्दा अरू छैन होइन। अनि प्रत्येक क्षेत्रमा भनौँ न यहाँ एकजुट पत्रकारभन्दा अरू पनि छैन नि यहाँ होइन। लास्ट चाहिँ यहाँ आज खासमा आएको चाहिँ म चाहिँ आउने थिएन खासमा होइन। मैले चाहिँ एउटा कुरा मोबाइल पनि छोड्नु थियो प्लस एउटा कुरा होइन। अनि अर्को चाहिँ म चाहिँ कन्टेन्टको लागि चाहिँ होइन भाइरल सरहरूलाई भेटौँ भन्दा हो, भाइरल सर म जादुगर सरभन्दा अरू भेटिँदै भेटिँदैन यहाँ होइन, गाह्रो छ। अनि म चाहिँ नआएकोदेखि चाहिँ यहाँ फाइट पर्ने रहेछ खासमा। अस्ति एक दिन कहिले पानीको फोहोरै हान्यो भन्दै थिएँ, यहाँ अगाडि चाहिँ यो पानीको फोहोरा फोहोरा ल्याएर एकदम प्रहरी पनि रेडी अवस्थामा छन् होइन सुन त। तर आज त्यस्तो छैन। यो शिक्षकहरू संयमित तरिकाबाट चाहिँ एउटा आफ्नो आन्दोलन गरेको जस्तो देखिन्छ। आज चाहिँ त्यस्तो खालको खासै चर्किएको जस्तो छैन, आफ्नो आफ्नो प्रोग्राम भइरहेको छ जे होस् होइन।
सब क्षेत्रमा यहाँ खासमा यो आन्दोलन भन्दा पनि यहाँको त सिस्टम के छ, पुरै पसलको सिस्टम भनौँ न, पुरै पसल चलाउने यस्तो सिस्टमहरू त्यस्तै मात्रै देखिरहेको छु म त होइन। एकदम गाह्रो छ यहाँ। अगाडितिर हेरौँ के छ। प्रहरी अस्ति यो जुन अस्ति योभन्दा अगाडि भएको थियो नि यहाँ त्यो पानी फोहोर हान्ने काम, त्यो भएको चाहिँ यता अगाडितिर हो, यो क्षेत्रतिर चाहिँ हो है। जस्तो त्यहाँ चाहिँ म अहिले गइरहेको छु त्यतातिर चाहिँ। खासमा मेरो सिस्टम चाहिँ भाइरल सरलाई भेट्ने भन्ने कुरा हो, सर आएन जस्तो छ। सर एउटा एक दुईवटा इन्टरभ्यू पनि हेरेको थिएँ मैले, त्यो इन्टरभ्यू दिएरै उतै आफ्नै निवासतिरै बसेको जस्तो लागिरहेको छ मलाई चाहिँ। शङ्का आयो यहाँको त्यो टोटल क्या अब भनौँ न होइन। यहाँबाट यस्तो देखिन्छ, यहाँ तलतिर, यहाँ त खाली खाली, यहाँ पुरै खाली खाली छ। यो तलतिर चाहिँ छ त्यो स्कुलको एरियाहरूतिर चाहिँ, तर यहाँ चाहिँ छैन अहिले चाहिँ, जस्ट खाली भइसक्यो जस्तो। अब त आन्दोलन पनि सिद्धिन सिद्धिन लागिसक्यो आजको चाहिँ सम्भव त्यही भएर नि होला। आज जो 29 दिन भइसकेको रहेछ क्या आन्दोलनमा। यस्तो छ काँडे तार हिजो अस्ति फालेको थियो यो सायद यहाँ टल्लक्क क्षेत्र क्षेत्र भनेर आएको छ। यहाँ चाहिँ पुरै काँडे तार लगाएर बन्द छ यहाँ चाहिँ, टोटल्ली बन्द। अस्ति चाहिँ यहाँ यो सिटोले यो पुरै तोड्न खोजेको पछाडि चाहिँ पानी हानेको थियो कि। सबको आफ्नो आफ्नो सिस्टम छ नि गाइज। यहाँ चाहिँ अब आफ्नो आन्दोलन गर्ने सिस्टमहरू चाहिँ होइन, सुदूरपश्चिमको सुदूरपश्चिम तरिका यहाँ नाचिसकेको अवस्था छ। यहाँ चाहिँ यो के भन्छ, एउटा भन्छ के भन्छ गाई चाहिँ नाचिसकेको छन्। यहाँ चाहिँ आफ्नो आफ्नो सिस्टम छ सबका। यहाँ कोही कोही मादल बजाइ नाचिरहेको छ, कोही के छ यहाँ होइन, गाह्रो छ, आफ्नो आफ्नो सिस्टम छ यहाँ त पुरै। यहाँ के छ फेरि अब, यहाँ त पुरै झाँक्री चलिरहेको छ फेरि। धोबी खोलाको पुलमा चाहिँ यस्तो अवस्था छ गाइज अहिले चाहिँ यहाँ होइन, पुरै लगभग भनौँ न माथितिर भन्दा पनि यहाँ मान्छेहरू चाहिँ फोटो खिच्नेको भिडहरू चाहिँ बढी छ यहाँ। यहाँ फेरि यो फोहोर फालेर हेर्दा हुन्छ बोतलहरू यहाँ यस्तोरी यो यहाँ बिरुवाहरूको यस्तो यस्तो राखिरहेको छ फोहोरहरू चाहिँ।
मैले चाहिँ नफाल्ने यस्तो यहाँ समातिरहेको छु यो बोतल चाहिँ अब होइन, फोहोर नगर्ने भने पनि यहाँ फोहोर भइरहेको छ हुन चाहिँ।
कुरामा चाहिँ हामी मान्दैनौँ, हुन सक्दैन। यसमा हाम्रो केन्द्रीय कमिटी, हाम्रा नेतृत्वहरू सजगै हुनुहुन्छ भन्ने कुरा हामी पूर्ण विश्वस्त भएको कुरामा जानकारी गर्दै यहाँसम्म शोभामान तरिकाले भव्य
भाइरल छ यहाँ, भाइरल सरहरूलाई यस्तो यहाँ होइन। यहाँ गाई यस्तो अवस्था छ होइन, बोतल फाल्ने त्यहाँ यहाँ टाउको दुखेर मेरो ल्याङ अवस्था भइसकेको अवस्था छ होइन। अब चाहिँ यहाँ यो बोतललाई फाल्ने कहाँ भनेको छ यहाँ भाइरल सरलाई यस्तो यहाँ टिकटक बनाउने सिस्टम यस्तो छ यहाँ। ढुक्क भाइरल सर हो यहाँ। होमराज पाण्डे सरलाई हो कि पौडेल सर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ भेट्न पाइएन। उहाँ जस्तै एउटा सरलाई चाहिँ यहाँ देख्न पाइयो है। उहाँको त्यो लाइभ भिडियो पनि निकै इनर्जेटिक भिडियो छ यहाँ, भिडियो बनाउनु पाइएको छ। अब यो बोतल यहाँ यस्तो यहाँ बोतल खोलाबाट फाल्नु पऱ्यो भने त गाइजी खोलाबाट उडाइ यस्तो यो फोहोर खोला रहेछ नि यहाँ, पुरै खोला यहाँ त यस्तो गन्हाइरहेको छ, हिजोको अवस्था छ यहाँ। अब यहाँ ल्याङ भयो भने टाउको दुखेर पनि अब चाहिँ होइन आन्दोलन के आन्दोलन हुनु र त्यतिकै यहाँ फोटो खिच्ने, यहाँ सामान बेच्ने काम त्यस्तो छ यहाँ। इन्टरभ्यू लिने मान्छेहरूको पुरै लाइनै लाइन छ होइन, नाच्ने गाउने लगायत आफ्नो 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 भनौँ न आफ्नो तरिकाले जो अब आन्दोलन नै भनौँ त्यो होइन। म चाहिँ त्यस्तो के आन्दोलन भनौँ र त, अब हिजो अस्तितिर चाहिँ चर्चित जो यहाँ ढुङ्गामुढा हुने त्यस्तो पनि भइरहेको थियो अरे, तर आज चाहिँ त्यस्तो छैन है त। आज चाहिँ जो त्यति भएर डराएर जस्तो मानिरहेको छु मैले चाहिँ। अब आफूले जे कुरा अब हुन्छ तपाईँले गाली गर्नुहुन्छ होला होइन, आफूले जे कुरा देख्यो त्यो कुरा आफू यहाँ आएर अब सेयर गर्ने त भन्ने हामीहरूले चाहिँ आफूले चाहिँ होइन त्यो हो। त्यस्तो चाहिँ छैन आज चाहिँ, यो त्यस्तो ढुङ्गामुढा हुने यताउति चाहिँ छैन। एकदमै संयमित तरिकाबाट अब आफ्ना आफ्ना है कला के के देखाएर चाहिँ त्यस्तो भइरहेको छ। यही हो। एक दुईवटा अब भाइरल सरहरूलाई चाहिँ अब गार्जे सरहरूलाई भेटियो, अनि एक दुईवटा हेमराज सरलाई नभेटे पनि उहाँ जस्तै एउटा इनर्जेटिक सरलाई चाहिँ भेटिरहेको छ मैले चाहिँ है यहाँ अहिले। त्यो जो कतै नहुँदो रहेछ, उहाँ पनि इनर्जेटिक हुनुहुँदो रहेछ। आन्दोलन सकियो गाइज, अब चाहिँ आन्दोलन यहाँबाट हिँड्नुपर्ने हुन्छ हामी चाहिँ। आन्दोलन फिनिस। यहाँ चाहिँ अघि भनेको थिएँ होइन, त्यो फोहोर यताउति चाहिँ अब आफ्नो आफ्नो ठाउँको चाहिँ सफा गर्ने भन्ने कुरा रहेछ होइन। सायद सम्भवतः त्यो सफा पनि हुन्छ होला यहाँको चाहिँ। एकदमै फोहोर छ यहाँको त्यो कुराहरू चाहिँ होइन। सब यहाँ मान्छेको भिड मात्रै छ अब यहाँ चाहिँ एकदम चाहिँ फर्किँदै मान्छेहरू चाहिँ एकदम गाह्रो छ गाइज। अब जस्तै म यहाँदेखि चाहिँ सायद दुईवटा गाडी चढ्नुपर्छ कि होइन, त धेरै हिँड्नुपर्छ होइन। यहाँदेखि चाहिँ आरएनसीको गाडी चढेर त्यस पछाडि चाहिँ म जान्छु होला। ओहो गयो त गयो, माऱ्यो त माऱ्यो यो। त्यस्तो भए त गाह्रो परिहाल्छ नि, त्यो खाने कसले त्यो भुइँमा खसेको त खाने कुरै भएन। वान मिस गेम फिनिस भने जस्तो भयो क्या, गाह्रो छ गाडी। अब देख्छु यहाँदेखि चाहिँ गाडी चढ्नुपर्ने हुन्छ होइन। सिस्टम पर रहेंगे भने त सिस्टम फारिदिने जस्तो भयो क्या होइन। गाह्रो छ अब यहाँदेखि होइन। आन्दोलन फिनिस भइसक्यो। यहाँ आन्दोलन भन्दा पनि बढी यहाँ फोटो खिच्ने मान्छेहरू चाहिँ यहाँ धेरै जस्तो छन्। आज मैले चाहिँ खासमा दुई चारजना सर अनि भाइरल सरहरूलाई खोजेको खासमा, अरू चाहिँ के को लागि आयो त्यो त थाहा भएन। मेरो चाहिँ यहाँ विशेष चाहिँ कन्टेन्टकै लागि थियो होइन। जस्तो अब यहाँदेखि चाहिँ म जानुपर्ने हुन्छ होइन रुमतिर। सम्भवतः मैले अहिले बाटोतिरको चाहिँ भ्लगहरू खिच्दिनँ होला सायद होइन। आजको चाहिँ अब लगभग यति यति नै हो लगभग। यहाँदेखि चाहिँ अब म गाडी चढेर चाहिँ आरबिसी पुग्छु, अनि त्यस पछाडि त्यहाँदेखि चाहिँ अर्को फेरि अर्को गाडी चढ्नुपर्ने हुन्छ रुम जानलाई होइन, दुईवटा गाडी जानुपर्छ। हिँड्यो भने त आज हुन त फेरि अरू दिन भन्दा पनि आज अलिक चिसो चिसो गरेर आएको छ, यस्तो छ कन्डिसन होइन, बादल बादल त्यो भएको कारणले गर्दाखेरि पनि अलिक सहज त भएको छ यहाँ। नत्र भने त यहाँ मरिन्छ एकदम घामले गाडी, यस्तो घामले होइन पुरा यहाँ ब्ल्याक टाइगर, पुरै ब्ल्याक टाइगर भइसक्यो मान्छेहरू त यहाँ होइन। यस्तो यता चाहिँ त पुरै प्रहरी खडाइएको छ यहाँ यता यता बाहिर बाहिर। त्यो 0.5बाट खासै त्यो आउँछ जुन चाहिँ होइन, पुरै प्रहरी यतातिर छन्। अब चाहिँ यहाँबाट म गाडी चढ्छु होला सायद होइन। म त्यही नै हो, आजको भिडियो चाहिँ यति नै हुन्छ सम्भवतः होइन। भिडियोलाई चाहिँ अन्तिम हेरिदिनु एकदमै thank you so much. अनि भिडियोमा चाहिँ नयाँ हुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। त्यही हो। अनि अर्को नेक्स्ट भिडियो चाहिँ आउनेछ। अब मैले चाहिँ रेगुलर भिडियो चाहिँ दिनुपर्छ भन्ने खालको एउटा सोचिरहेको छु, त्यही हो है त।